नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु लेटेस्ट नेपाल अनलाइन टेलिभिजनमा। र आज हामीलाई यहाँलाई विशेष कार्यक्रम दिनको लागि आज हामी आइपुगेका छौँ शालिनदीमा। पक्कै पनि माघको महिना रहेको छ र यहाँले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर भक्तजनहरूको भिड र भिड रहेको छ र यहाँ केही समय अगाडि नै यहाँनिर यहाँको नित्य पूजा पनि सकिएको छ। मैले यहाँलाई देखाइसकेको छु, यहाँको फुटेजहरू यहाँले देखिसक्नु भएको छ। आज शालिनदीमा चाहिँ यहाँ आउनुभएका महानुभावहरूसँग पनि मैले कुराकानी गरेँ र उहाँले भन्दाखेरि यहाँनिर प्रत्येक दिन चाहिँ भक्तजनहरूको यति नै धेरै आउनुहुन्छ भनेर उहाँले भन्नुभयो मलाई। र यहाँले यता पनि हेर्न सक्नुहुन्छ, धेरैजना हुनुहुन्छ, भर्खरका केटाकेटीदेखि लिएर बुढाबुढीदेखि लिएर अधवयसीदेखि लिएर सबैजना हुनुहुन्छ यहाँनिर। र यहाँनिर व्रत बस्नुभएको दिदीबहिनीहरू, दाजुभाइहरूको पनि मैले यहाँलाई फुटेज देखाइसकेकी छु। यहाँनिर धेरै एजेडहरू पनि देखिरहनु भएको छ तपाईँहरूले। भर्खर भर्खरका यङ न्युली कपल्सहरू पनि एकदमै बढी हुनुहुन्छ। भर्खर भर्खर बिहे गरेर उहाँहरू चाहिँ खास मनोकामना लिएर आउनुभएको हुनसक्छ। यसको लागि आन्टीहरू पनि हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। सानो भाइ पनि यहाँनिर के बेचेको भाइ, यहाँ आऊ त, के बेचेको तिमीले? श्री स्वस्थानी व्रत कथा लेखिरहेको रहेछ। के हो त्यो भनेको? ल भन त, के थाहा छ तिमीलाई? के हो व्रत कथा भनेको?
व्रत कथा भने यहाँनिर
ए तिमीले पनि ल एकचोटि पढेर भनिदेऊ त, तिमीलाई आउँछ?
यिनीहरूले मान्छेले यहाँ कथाहरू हुन्छ अनि यहाँ अब हामीले के के गर्नुहुन्न, के के गर्नुहुन्छ त्यो लेखा हुन्छ।
ओके, तिम्रो नाम के हो?
अर्जुन बुढाथोकी, कक्षा 5मा।
कतिमा पढ्छौ? कक्षा 5मा पढ्छौ। अनि यो चाहिँ तिमीले बेच्न लगेको कि के गर्न ल्याएको भनिदेऊ त?
यो हामी यहाँ यो देखाउने अनि मान्छेहरूले पैसा दिन्छन् अनि त्यो लिने।
हो, कति पैसा जम्मा भयो त आज?
खै थाहा छैन,
तिमीलाई पढ्न आउँछ यहाँभित्रको?
आउँछ,
सबै आउँछ? ल पढेर सुनाइदेऊ त अलिकति।
अलि राम्रो छैन।
अनि 5मा पढ्ने मान्छेलाई कस्तो आउँदैन त? अलिकति पढेर सुनाइदिनुहोस् न, जस्तो आउँछ त्यस्तै। नसुनाउने हो? तिमीहरू सबैजना बेच्न बस्ने हो? यता आऊ तिमीहरू, यहाँ आऊ, यहाँ आऊ, सबलाई देखाउनु न। तिमीलाई चाहिँ आउँछ? के भन्यो? यहाँ आऊ, यहाँ। ल यहाँ तपाईँ देखिरहनुहोस्, हाम्रो भाइहरू कतिजना छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 20 जना जति छन् भाइहरू। भाइहरूको पनि नयाँ बिजनेस खुलिरहेको छ यहाँ, होइन? कहाँ भागेको? यता आऊ, यता। तिमी आउने हो? आऊ यता आऊ। यति के गर्न रे? के भन्यो? ल यति माथिको भाइहरू रहेछ होइन, ती के शालिनदीको किनारमा बसेर त्यस्तो भनिदिने। तपाईँहरू देखिरहनु भएको छ, यहाँ चाहिँ पनि धेरै पहल बढिरहेको छ यहाँनिर शालिनदीको। यहाँनिर धेरैजनासँग मैले कुराकानी पनि गरेको थिएँ। यहाँहरू चाहिँ व्रत त बस्छौँ तर हामीलाई थाहा नै छैन किन बस्छौँ पनि भन्नुभयो कतिजनाले। अब मैले एडिटमा आउँछ आउँदैन यो कुराहरू। अनि कतिजनाले चाहिँ एकदम मनबाट एकदमै बढी विश्वास लाग्छ मलाई, अनि त्यस पछाडि सरी भाइ, अनि एकदमै विश्वास लाग्छ, अनि मैले चिताएको पुग्यो मलाई, अनि भने जस्तो हस्बेन्ड पनि पाएँ भन्दैन थियो एकजना आन्टीले चाहिँ मलाई, होइन? होला सायद। हेलो आन्टी, हाँस्दै हिँडिरहनु भएको छ, हजुरको नाम के हो?
मेरो तारा बुढाथोकी, कलङ्कीबाट।
हजुर, कहाँबाट आउनुभयो? यहाँ पूजा गर्न आउनुभएको? खास गरी पूजा गर्नुको लागि मात्र आउनुभएको?
हजुर, पूजा गर्नको लागि।
व्रत बस्नु भएको छ? व्रत बस्नु भएको छैन?
छैन, छैन,
योभन्दा अगाडि बस्नु भएको छ कि छैन?
छैन, कहिले पनि छैन।
बस्नु मन लाग्छ छैन?
उहिले बसेको थियो, केटकेटीमा बसेको थियो,
ए खास हस्बेन्ड पाऊँ भनेर
केटकेटीमा बसेको थियो।
अनि बसे जस्तै पाउनुभयो त हस्बेन्ड यहाँले?
अब त्यो त आफ्नो ऊ हो नि, अब खुसी छु।
खुसी हुनुहुन्छ? अनि अब छोरी बुहारीहरूलाई पनि बस्न लाउनु भन्नुभएको छ कि?
अब छोरी बुहारी यहाँ हुन नि पर्यो है, सबै बाहिर छन्, अनि अब उनीहरूको उतैको ऊ छ, अब हाम्रो यहाँ व्रत बस्ने भने त छैन।
कहाँ हुनुहुन्छ त? हजुर, धर्मप्रति कतिको विश्वास छ यहाँलाई?
एकदम विश्वास छ, एकदम
एकदमै बढी विश्वास छ। अनि अहिले कता कता हल्ला चल्छ नि हाम्रो धर्ममा, हाम्रो मौलिक परम्परामा, हाम्रो संस्कृतिमा चाहिँ अलिकति विकृतिहरू आइरहेको छ भन्ने कुरा हुन्छ। यसमा यहाँ के भन्न चाहनुहुन्छ?
विकृति आएको छ, विकृति गर्नेलाई विकृति नै छ, परम्परादेखि पनि थियो र अहिले पनि छ। अब धर्म संस्कार मान्नेलाई अहिले पनि छ र पहिला पनि थियो, विकृति गर्ने पहिला पनि थियो, अहिले पनि छ, होइन र?
हजुर, अनि आएको छ जस्तो यहाँलाई चाहिँ लाग्छ कि लाग्दैन?
अनि त्यो त छ नि, पहिला पनि त थियो नि, थिएन र?
पहिला के थियो अनि अहिले के थियो जस्तो लाग्छ यहाँलाई?
होइन, विकृति भनेको पहिला पनि थियो, पहिला परम्परामा पनि विकृति थियो र अहिले पनि छ। र अब साक्षात् परमपिता शिवजी स्वस्थानी परमात्माको मान्नेको अहिले पनि मानेकै छन् र हामी पनि मान्छौँ, होइन र?
अहिले चाहिँ अब खास भन्दा चाहिँ बिहे नभएको केटीहरूले राम्रो पति पाऊँ भनेर, अनि बिहे गरिसकेपछि चाहिँ खास मेरो बुढाको एज चाहिँ लामो होस् भनेर लिने गरिन्छ भन्ने खास यसको वास्तविकता पनि यही नै हो, होइन? होइन?
त्यो चाहिँ त अब हामी हिजो जन्मदाखेरि लेखेर आएका हुन्छौँ।
हजुर,
भगवान्प्रति आस्था राख्नु, भगवान्प्रति उ गर्नु भनेको बेग्लै कुरा, तर भगवान्को व्रत बसेर पाउने भन्ने चाहिँ नि अब त्यो चाहिँ त के हो, उनै परमात्मालाई थाहा होला, मलाई थाहा छैन।
कोही पनि फर्केर फिर्ता आउनु भएको छैन जस्तो हो।
छैन, होइन र?
हजुर हजुर,
होइन र? हामी हिजो जन्मिँदाखेरि नै हामीले के कर्म गरेर आएका छौँ त्यो त अवश्य मिल्छ।
आफ्नो कर्मअनुसारको भाग्य हुन्छ भन्न चाहनुहुन्छ?
हो, कर्म अनुसारको भाग्य, हामीले जन्मँदा जे लिएर आएको छौँ त्यो पाइन्छ। अब भगवान्को पूजा गरेर नै पाउने भने त्यो एउटा व्यापार भइगयो नि, होइन र?
हजुर, आजकल त व्यापारको प्रवृत्ति पनि एकदमै बढेको छ भन्ने पनि सुनिन्छ नि त, यसमा के भन्नुहुन्छ?
एउटा व्यापार भइगयो। हो, सही कुरा हो, सही कुरा हो त्यो।
हजुर, यो विकृति हटाउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
होइन, अब त्यो व्रत बसेरै हुने भन्ने कुरा त होइन, त्यो चाहिँ त त्यो त होइन।
हजुर,
एउटा मनमा सन्तोक, सन्तोक होइन, सन्तोक नै राम्रो। सन्तोक भएपछि हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन र?
हस्, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई है। Thank you so much.
Thank you.
यहाँनिर देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एउटा बदल राख्नुभएको दाई पनि हुनुहुन्छ होइन। दाई मास्क लाउँदै हुनुहुन्छ हतार हतार गरेर। अनि साली नदीको पवित्र जल चाहिँ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। दाई आउनुहोस् त। साली नदीको पवित्र जल रहेको छ यो चाहिँ होइन। यो जल बेच्नका लागि दाइले बदल राख्नु भएको हो होइन। अब बदलतिर जाउँ है त। दाई बदललाई कति हो?
जल लानलाई चाहिन्छ क्या, घरको लागि जल चाहिन्छ। साखुसाली नदीको जल लैजाने हो क्या घर।
मास्क खोलेर बोल्नुहोस् न।
खोल्छ चिन्दैन मान्छेहरूले।
किन नि चिनेर के हुन्छ त? आफ्नो काम गर्न त्यस्तो लाज छ तपाईँलाई? कति रे दाइ एउटालाई?
जलको बोतल 10
10 रुपियाँ एउटा, 10 रुपियाँ, 10 रुपियाँ।
अनि पानी भरेको पनि पैसा लिने कि?
लिँदैन, यो धर्म गर्न बस्या हो क्या बच्चैदेखि आएर। जल लानलाई चाहिन्छ बोतल घरको लागि।
ए हो, यो बोतल चाहिँ कहाँबाट किनेर लिएर आउनुहुन्छ?
यो बोतल यो प्लेनको बोतल आउँछ प्लेनमा।
साली नदीको किनारमा बसेर चाहिँ यो बेचिरहनु भएको छ होइन।
पूजा सामानको पनि पसल छ,
अनि व्यापार बिजनेस त फस्टाइरहेको छ नि दाइ होइन?
पशुपति हो क्या हाम्रो पसल चाहिँ नि उता।
ए मेन पसल चाहिँ पशुपतिमा रहेको छ। तपाईँहरू पनि विशेष ब्रान्ड चाहनुहुन्छ भने पशुपति गएर लिनु होला बदल होइन। त्यसको यहाँनिर ब्रान्च होइन, यहाँ चाहिँ ब्रान्च रहेको छ जुन देख्न सक्नुहुन्छ तपाईँहरूले। अब भाइहरू चाहिँ किन मेरो पछि पछि हिँडिरहने?
यिनीहरू पढ्न सर्न छोडेर यहाँ घुम्न आउँछु भनेर जनकपुरबाट मामाको छोरा ऊ चाहिँ नि घुम्न आउँछु भनेर
पढ्न छोडेर बदल बेच्ने कामतिर लागेको भाइ
घुम्न आएको, यता घुमघाम गर्न।
कहाँ घुम्न भन्नुहुन्छ तपाईँ? यहाँ स्वस्थानीको बोक बोकेर उनीहरू बिजनेस गरिरहेछ,
त्यो होइन, यो
बिदा बिदा।
बिजनेस गरिरहेछ नि। हजुर, के को?
उनीहरू अर्कै मान्छे हो, अर्कै मान्छे हो उनीहरू।
ए त्यही त, कहाँ घुम्न आएको हुन्छ उनीहरू? पशुपतिको जात्रा सिद्राको, ए यात्रा सिद्राको व्यापार गरिरहेछ नि भाइहरू होइन? होइन भाइ, हो कि होइन? कहाँ भागेको बहिनी तिमी? यहाँ आऊ, आऊ यहाँ आऊ। कस्तो भाइ?
भयो, अब जति जन बोल्ने नै हो।
के भन्न चाहनुहुन्छ
अब के बोल्ने, अब काठमाडौँबाटै आएको हामी त यहीँ बच्चैदेखि आएर हो, सानैदेखि नै। अब साली नदीको वर्षै वर्षै पछि त मुहार चेन्ज भइरहेकै हो। अब के भन्ने, अब
अनि यो बदलको व्यापार कस्तो रहेछ त दाइ?
बोतलको के हो, धर्म गर्न बसेको भने दिनभरि चिच्याउनु पर्छ, घाँटी सुकाइ।
छैन व्यापार
प्रश्न होइन यो त, धर्म गर्नलाई जल बुझ्यो मैले।
खासै खासै। ए धर्म गर्न बस्नुभएको, खोइ दुई चारवटा बदल दिनु न त मलाई नि होइन?
ल ल भइहाल्छ नि, लिनु।
र दुई चारवटा बदल चाहिँ दाइले मलाई फ्रीमा उपहार दिनुभएको छ है। ल ल ल, अब हामी साली नदीमा रहेका छौँ र यहाँले हेरिरहनु भएको छ गुरुहरू हुनुहुन्छ हाम्रो यहाँ दायाँ बायाँतिर गुरुहरू बस्नुभएको छ। अनि धेरै मान्छेहरूको चहल पहल एकदमै बढिरहेको छ होइन। सबै टाइपको मान्छेहरू देखेको छु मैले चाहिँ यहाँ। नमस्कार गुरु।
अनि लेडिज पनि हुनुहुन्छ गुरु होइन, अनि जेन्ट्स पनि हुनुहुन्छ। बुकहरू पढेर बसिरहनु भएको छ कोही कोही। अनि यहाँनिर भित्र चाहिँ पूजा गर्नुको लाइन बस्नु भएको छ सबैजना, लाइन बसेर अनि मात्रै पूजा गर्नुहुन्छ। यहाँको नित्य पूजा सकिएको छ। नित्य पूजा सकिएपछि अब यहाँको आजको विशेष कार्यक्रम सुरु हुनेवाला छ। त्यो म तपाईँहरूलाई बिस्तारै भन्छु, अहिले नै सबै सस्पेन्सहरू खोल्यो भने फेरि तपाईँहरू के हेर्नुहुन्छ अन्तिमसम्म त प्रोग्राम हेर्नु पर्यो। अझै पनि पूजा गरिरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साली नदीको बिचमा बसेर हाम्रो दिजूहरू चाहिँ नुहाइरहनु भएको छ। दाइ क्यामेरा उता घुमाइदिनु होला। अनि नुहाउँदै हुनुहुन्छ। हुन त नुहाएको हेर्नु हुँदैन भनिन्छ, तर यहाँ साली नदी यस्तो पवित्र स्थान हो, यहाँनिर नुहाएको हेर्दाखेरि धर्म मिल्छ, पाप मिल्दैन। अनि दाइ अलिक अगाडि जानुभयो त तपाईँलाई नै हेर्न मन लाग्यो हो। हाम्रो क्यामेरा पर्सन त अलिक अगाडि अगाडि जाँदै हुनुहुन्छ क्या, नुहाएको देखेर अलिकति हेरौँ हेरौँ लागे जस्तो छ दाइलाई होइन। यो चाहिँ मैले जोक गरेको होइन, सायद होइन होइन, उहाँ खिच्नै जानुभएको छ। अनि आन्टीहरू यस्तो चिसो पानी रहेको छ, मैले कतिचोटि टच गरेको छु होइन। अनि त्यो चिसो पानीमा चुबुल्की मारेर दिजूहरू नुहाइरहनु भएको छ। हाम्रो अब नेपाली समाजको भनाइरहेको छ, अब चल्दै आएको परम्परा हो। त्यसमा पनि अब सतीदेवीले महादेव पति पाऊँ भने त बस्दाखेरि चाहिँ उहाँले महादेव पति पाउनु भएको भन्ने भगवान् विष्णुको आज्ञा पालना गरेर चाहिँ उहाँले बस्नुभएको। अनि त्यसलाई नै हामीले खास मान्यता राखेर नै स्वस्थानीको व्रत बस्ने चलन चलिआएको छ र अहिलेसम्म त्यही चलनलाई हामीले पछ्याइरहेका छौँ। अनि अझै पनि आन्टीहरू नुहाइरहनु भएको छ चिसो पानीमा चुबुल्की खेलेर। सायद यो समर सिजन थियो भनेदेखि कति रमाइलो हुन्थ्यो होला, तर एकदमै मलाई पनि चिसो भएको छैन। म पनि कुर्ता सुरुवाल लाएर आएकी छु, पातलो छ होइन। हजुर डुबुल्की मार्न एकदम मन लाग्छ दाइ, तर मैले कस्तो लुगा ल्याइन, ट्राभल पनि छैन मसँग होइन। अनि ट्राभल नभएको भएर चाहिँ एकदम हजुर ल मलाई हाम्रो दाइले बन्दोबस्त गराइदिनुहुन्छ अरे, तर मलाई एकदमै नुहाउन मन लागेको छ साँच्चीमा होइन। नेक्स्ट टाइम फेरि आयो भने चाहिँ म एकदम नुहाउने गरी तरिकाले आउने भन्ने मेरो ऊ छ होइन। आन्टीहरू मजाले नुहाएर पक्कै पनि मनमा एउटा आस्था विश्वास अनि पवित्रता नै त हो जसले उहाँलाई यति एनर्जी दिइरहेको छ। कतिजनालाई नुहाउन कति एक महिनामा नुहाउनु हुँदैन होला, ल हेर्नुहोस् हाम्रो आन्टीहरू स्विमिङ खेलिरहनु भएको छ होइन। एउटा उहाँहरूको मनले नै जितिसकेको छ। यति मात्र होइन, उहाँहरू चप्पल पनि लाउनु हुँदैन, अझ माथि पुगिन्जेल यहाँबाट उकालो उकालो जानुपर्छ। तपाईँहरूलाई म यसको फोटो पनि देखाउँछु। अनि त्यो उकालो पनि उहाँहरू चप्पल नलाइकन जानुहुन्छ होइन। लुगा अहिले चाहिँ व्रत बस्ने, यहाँ जति व्रत बस्नुभएको छ यहाँनिर महिला पुरुषहरू, उहाँहरू चाहिँ भित्र पसिसक्नुभयो आफ्नो कुटीमा। अहिले यहाँनिर नुहाउन आउनुभएको दिदीबहिनीहरू चाहिँ बाहिरबाट आउनुभएको हो। अनि बाहिरबाट आउनुभएको उहाँहरू चाहिँ नुहाउन मात्र पवित्रताको लागि अनि धर्म कमाउनको लागि मात्र हो, जस व्रत बस्नुभएको छैन उहाँहरू। श्री माधव नारायण पार्कको गुरु योजना लेखेको ठाउँ हेर्नुहुन्छ तपाईँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर सबैजना चेन्ज गरिरहनु भएको छ होइन। हामीलाई त लाज पनि लाग्छ नि त होइन, अब पब्लिकमा नुहाउनको लागि। अब यहाँ चाहिँ लाज लाग्ने कुरा नै भएन क्या, यो चाहिँ एउटा विश्वास हो नि त, उहाँहरूको नियम पनि हो। अनि उहाँहरूलाई त केही मतलब छैन होइन त्यस्तो उको, उहाँहरू एकदम पवित्र मनले चाहिँ हेर्न सक्नुहुन्छ। वाह, मलाई पनि क्या स्विमिङ खेलौँ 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 लागिसक्यो, I can't control myself है। एकदमै पानी मनपर्छ मलाई पनि, यति मनपर्छ होइन। तर अब के गर्नु, म आज मेरो बाध्यता छ म कार्यक्रम गरेर तपाईँहरूलाई यो सम्पूर्ण दृश्यहरू देखाउनको लागि म ननुहाइकन यहाँ उभिएर म छेउबाट तपाईँहरूलाई भनिरहेकी छु। तपाईँहरू पनि कतिजना व्रत बस्नुभएको छ, के के मनोकामनाहरू लिएर बस्नुभएको छ। म यो पवित्र भूमि साली नदीमाबाट चाहिँ तपाईँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस् भनेर पनि शुभकामना दिन चाहन्छु तपाईँहरूलाई, तपाईँको मनोकामनाहरू पुरा होस्। अनि अब माथि दाइ क्यामेरालाई माथि गरिदिनुहोस् त, कति मान्छेहरू हेरिरहनु भएको छ होइन, दर्शकहरू, यहाँ आउनुभएको भक्तालुहरू। त्यहाँ चाहिँ के भइरहेको छ भने त्यहाँनिर क्यामेरा अलाउड छैन, त्यहाँनिर हाम्रो व्रत बस्नुभएको त्यो दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ बसेर अब पूजा गरिरहनु भएको छ। उहाँहरू नुहाएर नित्यान्त कर्म सकेर उहाँहरू गइसक्नु भएको छ। अब त्यहाँ बसेर उहाँहरू पूजा गर्नुहुन्छ। अब हामी जस्तो व्रत नबस्नेहरू चाहिँ माथिबाट हेरेर चित्त बुझाउने हो होइन। अनि त्यही भएर सबैजना भिड लागेर हेरिरहनु भएको छ सबैजना। बिहानदेखि हामी आज 5:30 बजे 5:20 आइपुगेका थियौँ यहाँ। त्यतिखेरदेखि नै यहाँनिर दर्शक भक्तजनहरू श्रद्धालुहरू यति नै हुनुहुन्छ, कम भन्ने त छँदै नै छैन, बढिरहनु भएको छ। अल बदलमा पानी पनि भरिदिनुहुन्छ हाम्रो पर अङ्कलले, तर पानी चाहिँ है ट्रस्ट मी एकदमै फोहोर भएको छ अहिले चाहिँ, म देखिरहेकी छु। फर्स्टमा आउँदाखेरि यति फोहोर थिएन, तर अहिले चाहिँ अब सबैजनाले नुहाउँदा हाम्रो दाइले एकदम जुम गरेर खिचिरहनु भएको छ। तपाईँहरू पनि टाढाबाट हेर्नु होला, जुम नगरिकन भिडियो आउन। अब तपाईँहरूलाई नि आउन मन लागेर कति आउन पाउनु भएन भने सब तपाईँहरूको लागि त आजको यो कार्यक्रम सुनमा सुगन्ध नै हुनेछ। तपाईँहरूलाई मैले सम्पूर्ण दृश्यहरू समेटिएर बनाएकी छु, जो चाहिँ यहाँ आए जस्तै फिल होस् भनेर होइन। अनि यहाँको पानी कति चिसो छ भनेर म तपाईँहरूलाई टच गरेर देखाउँछु। यस्तो चिसो छ होइन, के अरे अहिले हिउँ खेल्ने बेला भइरहेछ नि, हो हुन्छ क्या चिसोले, यस्तो चिसो हुन्छ है। अनि ल खेली पनि रहनु भएको छ हाम्रो दिदीबहिनीहरू त, ओ my God है, मलाई पनि कस्तो खेल्न मन लागिरहेछ, के गर्नु। सावधान, यहाँ 5 फिटभन्दा गहिरो छ लेखिरहेछ है पर। 5 फिट भनेपछि त म त 5 फिटकै छु होला लगभग, अलिकति बढी छु, म चाहिँ डुब्ने रहेछु त्यहाँ। फेरि मलाई त स्विमिङ पनि आउँदैन होइन। अब यो जाडोमा यहाँनिरको हिरो आएर त मलाई बचाउँदैन होइन, पक्कै बचाउनको लागि एउटै माधव नारायण विष्णु भगवान्ले मलाई बचाउन सक्नुहुन्छ। तर अब आज चाहिँ सरी भगवान् मैले सकिनँ होइन। अब तपाईँहरूको लागि हो मैले आज यो सेक्रिफाइस चाहिँ खास गरी सेक्रिफाइस गरेको चाहिँ तपाईँहरू दर्शक मित्रहरूको लागि हो, किनभने तपाईँहरूको लागि खास स्पेसल प्रोग्राम गर्नको लागि मैले मेरा इच्छा आकाङ्क्षाहरू सम्पूर्ण त्याग परित्याग गरेर चाहिँ म प्रोग्राम बनाइरहेकी छु बिहान बिहान आएर होइन। अनि हाम्रो बुढी आमा पनि आइरहनु भएको छ, अनि साथमा आफ्नो बुढो हस्बेन्डलाई लिएर आउनुभएको छ। पक्कै पनि कति रमाइलो छ हाम्रो नेपाली समाज, हाम्रो संस्कृति, हाम्रो धर्म, होइन आन्टी?
हो।
पूजा गर्नुभयो? अनि अरू के भइरहेको छ? यतापट्टि फर्काउनु त दाइ एकचोटि क्यामेरा। यहाँनिर पनि तपाईँहरूलाई आए जस्तै हुन्छ है, एउटा त्रिशूल राखेको छ, अनि त्यसपछि भगवान् विष्णुको ठुलो ढुङ्गामा मढिएको मूर्ति छ, त्यहाँ सबैजनाले पूजा गरिरहनु भएको छ। एकजना आन्टी पैसा बटुल्दै हुनुहुन्छ, जुम गर्नु है। अनि यहाँको गुरुआमा हुनुहुन्छ होला यहाँको। रमाइलो भएर कस्तो भइरहेछ आन्टी?
एकदम रमाइलो भइरहेछ।
तपाईँ पनि म जस्तै हातमा मोबाइल बोकेर खिच्दै
त्यही फोटो खिच्दै खिच्दै हिँड्ने हो, रमाइलो भइरहेछ। अनि छैन
लिनु भएको छैन नि, यत्तिकै रमाइलो गर्न आउनु भएको त भएको छैन नि।
आएको, दर्शन गर्न आएको सबैतिर छैन छैन छैन।
अनि व्रत नबस्ने त सबै थोक पाइसक्नु भयो, सबै थोक पाइसक्नु भयो।
हजुर पाइसक्नु भयो, अब नबस्ने नबस्ने छैन, सबै पैसा अब दर्शन गर्ने हेर्ने त्यही हो।
अब केही चाहिएको छैन? अब आन्टीलाई त चाहिएको छैन, तर तपाईँहरूलाई चाहिएको छ भने त बस्नु पर्यो नि। दुःख नगरिकन कहाँ सुख पाइन्छ र, यहीँ भन्दैछु होइन, पाइँदैन। अब राम्रो राम्रो बुढो, राम्रो राम्रो पति पत्नी चाहिएको छ, क्युट क्युट छोराछोरीहरू चाहिएको छ भने त दुःख गर्नै पर्यो नि होइन दर्शक मित्रहरू। नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो अन्जु अधिकारी।
पूजा गरिसक्नुभयो?
पूजा गर्न भर्खरै आएको छु, भर्खरै।
भर्खर आउनु भएको छ। अनि चुबुल्की नमार्ने त यहाँ ननुहाउने,
हजुर, नुहाउनु त घरबाटै नुहाएर आइसकेँ है।
यहाँ नुहाएन भने त कहाँ पवित्र हुन्छ त
पवित्र भने त मन पवित्र हुनु पर्यो, सबभन्दा ठुलो कुरा मनै हो। अनि मन पवित्र भएपछि सबै पवित्र मेरो विचारमा।
है। ल राम्रोसँग पूजा गर्ने होला, राम्रोसँग पूजा गर्नु होला।
हजुर, राम्रोसँग पूजा गरौँ ल। ए त हस् हस् हस्
यहाँको मनोकामना सबै सोचे जति पुरा होस्, हाम्रो शुभकामना छ।
हस् हस्, thank you.
हस् हजुर,
यो प्राइम हो यो? के लाइभ देखाइरहेको हो कि
लाइभ होइन, रिपोर्ट बनाएर आऊ मैले। हजुर हजुर,
दिनुहुन्छ यो?
हस्। अनि के भइरहेछ? अझै झन् भक्तजनहरू एकदमै बढिरहनु भएको छ अहिले त झनै।
कति धेरै आइरहनु भएको छ है। अहिले ठ्याक्कै 10 बजेर 5 मिनट गइरहेको छ बिहानको, तर पनि उति नै बढी भक्तजनहरू आइरहनु भएको छ, लाइन बसिरहनु भएको छ। सानो सानो बच्चाहरू पनि खेल्नको लागि म जस्तै होला क्या, उहाँहरू पनि मुख धुन खोज्दै हुनुहुन्छ। तर यो अपवित्र पानीमा पवित्र कसरी हुन्छ भन्ने कुरा चाहिँ आफ्नो पवित्र मनलाई नै सोधेर थाहा हुन्छ पक्कै पनि। तपाईँहरू पनि सोध्नुहोला अनि व्रत बस्नुभएको मान्छेहरूलाई पनि सोध्नुहोला, आफू फिल गर्नुहोला, आफूले कथा पढ्नुभएको हुन्छ होइन, एउटा आस्था विश्वास हो हाम्रो त्यो भनेको। अब सुरु हुन लाग्यो। अब यो पछाडि चाहिँ हाम्रो एउटा खास कार्यक्रम रहेको छ आज यहाँ, जो चाहिँ पूजा गर्दै तपाईँहरूलाई म देखाउँछु, म भन्दिनँ त्यसको बारेमा, तपाईँहरूलाई म देखाउने छु लाइभ कस्तो हुन्छ भनेर। अनि वर्षमा एकचोटि मात्र गरिन्छ जुन चाहिँ, त्यसकै लागि म वेट गरेर बसिरहेको थिएँ अघिबाट नै। अनि आज चाहिँ अरू बेलाभन्दा झनै धेरै भक्तजनहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, कति हुनुहुन्छ कति हुनुहुन्छ आज। दाइ यता नि क्यामेरा गर्नु न, माथि माथि पनि हुनुहुन्छ होइन, हामी परसम्म आउनुहोस् ल हरू हुनुहुन्छ होइन। तपाईँहरूलाई म यहाँ नआए जस्तो फिलै गराउँदिनँ क्या, तपाईँहरूलाई साली नदी आएँ म आएर गएँ भन्ने फिल गराउँछु म जति पुरै प्रोग्राम हेर्दाखेरि होइन। अनि यहाँबाट माथि छ, यहाँबाट माथि महादेवको शालिगहरू रहेको छ, त्यहाँ चाहिँ धेरैवटा रहेको छ। मैले यहाँभन्दा अगाडि नै गएर हेरिसकेको थिएँ त्यो चाहिँ, त्यो शालिग रहेको छ। एकछिन बन्द गर्नु ल अब, यो माथि नै जाउँ न एकछिन, बन्द गरिदिनु ल एकछिन, के नगरेको भक्त भएर पूजा गरिरहेको छु, त्यही भएर म गन्दिनँ होइन। अनि धेरैवटा रहेको छ सर र यताबाट देखाइदिनु न एकचोटि, यताबाट जस केही नभए पनि यहाँको चामलहरू चराचुरुङ्गीहरूलाई पक्का पनि काम लाग्छ, उनीहरूलाई पनि त हाम्रै आस्था हो, कसले दिन्छ र होइन। यहाँबाट यताको फुटेज देखाइदिनु त दाइ एकचोटि ल, पारीको। यहाँबाट हेर्नुहोस् तपाईँहरू साली नदीको पुरा दृश्य यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। रुख छ, रुखको फेदमा पानी सरर झर्ना जसरी बगेको छ, चिसो पानी। अनि मन्दिरहरू रहेको छ, मान्छे बस्ने भक्तजनहरू बस्ने ठाउँ रहेको छ। सबैजना आफ्नै तालमा मजाले पूजा गरेर बसिरहनु भएको छ। यो चाहिँ अब यहीँबाट गरौँ, यहीँबाट सर ल, यो सबै गर्नु जरुरी भएन। सबैजना कोही कोही मोबाइलमा पनि मैले जस्तै समाएर बसिरहनु भएको छ होइन। तिन चारजना केटाकेटीहरू हुनुहुन्छ अगाडि चाहिँ मुसु मुसु हाँस्दै गर्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी पनि हुन सक्नुहुन्छ होइन। भनेपछि मान्छेहरूलाई कति धेरै विश्वास छ भन्ने कुरा त यहीँबाट पनि थाहा हुन्छ। यहाँ चाहिँ कतिवटा छ भन्ने कुरा चाहिँ मैले काउन्ट गरिनँ, त्यो काउन्ट चाहिँ तपाईँहरू जुम गरेर गर्न सक्नुहुन्छ। 108वटा छ है, 108वटा। र दाइ कसले भन्नु तपाईँलाई त्यो रङ इन्फर्मेसन हो कि तपाईँ गर्नुहोस् पहिला। मैले दाइलाई यत्तिकै भनेको, तर हो यहाँ मैले पनि थाहा पाएको थिएँ 108वटै हो यो पक्का होइन। ल हामी यहीँबाट इन्ड गरौँ न है, दृश्यहरू त बाँकी नै रहेका छन्। चामल अनि त्यस पछाडि फुल अनि केराउको दाना, केराउको दाना पनि छ यहाँ, नै हेर्नु त, ए केराउको दाना, केराउको दाना पनि छ ल। अनि के छ अरू? ए यो के हो सानो तरकारी खाने स्पेसल, यहाँबाट भिटामिन पाइन्छ, प्रोटिन, यो पनि छ। माइकमा के भन्दै हुनुहुन्छ? के भक्तजनहरू तपाईँहरू हतार नगर्नुहोस्, भगवान् यहीँ नै हुनुहुन्छ, भगवान् हेर्न भित्र जानु पर्दैन भन्दै हुनुहुन्छ क्या। को हो त्यो माइकमा मैले एकजना दाइ हुनुहुन्छ, हाम्रो यहाँ समितिको कोही हुनुहुन्छ एकजना होइन। पक्कै पनि भगवान् त आफ्नो मनमा हुनुहुन्छ भनेको भनिन्छ नि त होइन, आफ्नो विश्वासमा हुनुहुन्छ, आत्मामा बस्नुहुन्छ भनिन्छ। त्यही भन्नु खोज्नुभएको होला दाइले पनि। मैले त्यो कुरालाई अलिकति बढाएर बढाएर भन्दैछु। लगभग हामी सबै सकाइसक्यौँ है। 8। हामी जहाँबाट सुरु गरेका थियौँ हामी त्यहीँनिर आइपुग्यौँ ठ्याक्कै। अनि यहाँनिर सुरु हुनुभन्दा अगाडि गणेश भगवान् मेरो फेभरेट भगवान्जी हो, उहाँनिर हुनुहुन्छ यहाँ। रक्षा गर्नुहोस्, सबैजनाको रक्षा गर्नुहोस्, परिवार, देश, आफन्त, साथीभाइ सबैजनाको रक्षा गर्नुहोला भन्दै मैले चाहिँ त्यही मागेको छु है। यहाँनिर अब यो विश्वास छैन, धर्म होइन भने यो के हो त होइन? पक्कै पनि हो। यता आउनुहुन्छ र त्यहाँ के छ दाइ? के फोटो खिचेको खिच्न लाग्नुभएको? कहाँ जानुभएको? आएको थिएँ क्या म, यस्तो कठक थिएँ, तर अहिले चाहिँ घाममा बसेँ अनि ब्ल्याक टी पिएँ मैले होइन, त्यही भएर चाहिँ अलिकति कुल कुल फिल गरिरहेको छु अहिले चाहिँ, म जस्ट एडजस्ट भइरहेको छु। यो पुल रहेको छ हेर्नु होला है, तपाईँहरूलाई खास सेल्फी खिच्न काम लाग्छ यो चाहिँ होइन। पुल छ यहाँबाट, पुलबाट पनि एक राउन्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ, साली नदीको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। साली नदी बगेर गइरहेकी छिन् आन्टीहरूले बगाएको दुनामा, दुना एउटा चाहिँ कुकुरले खाइदिरहेछ। उतानिर कस्तो राम्रो पोते बेच्न राखिरहेको छ, मलाई चाहिँ पोते मन पर्यो होइन, तर अब पोते किन्न मिलेन होइन। त्यहाँभन्दा उता चाहिँ पसलहरू नै छ हौ धेरै जसो है, पसलहरू। कुरमुरे रहेछ दाइ है, कुरमुरे हेर्नु त उहाँ देखिरहेछ, कुरमुरे छ। अनि नरिवल पूजाको सामग्रीहरू बेच्न राखेको छ। जस राम्रो छ यहाँभन्दा पारी पारी डाँडा डाँडा रहेको छ। अनि हरियो वन जङ्गल छ, हरियै छ, तुवालो लागेको छ नि त बिहान भएर, अनि हरियो वन जङ्गल छ। दाइ हेर्दै जाँदै हुनुहुन्छ चस्मा लाएर। हेलो दाइ, यहाँनिर यहाँ देखाउनु त दाइ, यहाँ एउटा पार्क बन्न लागेको छ, जुन चाहिँ बाह्रै मास पर्यटन तान्नको लागि हामीले बनाएको भनेर यहाँको हाम्रो समितिको एकजना हामीलाई मेम्बरले भन्नुभएको थियो। एकदमै राम्रो पार्क बन्दैछ यहाँ। अब आजभन्दा कतिमा बन्छ त्यो त थाहा छैन, तर आजभन्दा तपाईँ 1-1.5 वर्ष पछाडि आउनुभयो भने सायद त्यो पार्क तपाईँले जस्तो त्यहाँनिर पम्पलेटमा टाँगिरहेको छ त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ पार्कमा घुम्न आउनुहोस्, आफ्नो साथीभाइ लिएर आउनुहोस्, परिवारसँग आउनुहोस्, आफन्तहरूसँग आउनुहोस्, सबैजनासँग घुम्न आउनुहोस्। अब लगभग हाम्रो कार्यक्रम म तपाईँहरूलाई फुटेज त देखाउने नै छु, तपाईँहरूलाई मैले सम्पूर्ण फुटेजहरू पनि देखाइसकेकी छु। यहाँको आज के के भयो, पूजा गरेकोदेखि लिएर नुहाएकोदेखि लिएर, र तपाईँहरूलाई आज यो लेटेस्ट नेपालमा एउटा नयाँ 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 होस्टले गरेको यो कार्यक्रम पनि कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव त मलाई एकदमै चाहिन्छ होइन। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू भने चाहिँ हामीलाई दिन पक्कै पनि नभुल्नु होला, किनभने तपाईँहरू नै त हो हाम्रो खास, हाम्रो विशेष। तपाईँहरू दर्शक मित्रहरू बिना त हामी केही पनि होइनौँ। तपाईँहरूले हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। त्यो तपाईँहरू हुनु भएन भने त हामी अपुरा छौँ, हामी एक दुसरे बिना नै अधुरा अपुरा छौँ पक्कै पनि। आजको लागि चाहिँ भने म बिदा माग्नु पर्ला जस्तो लागिरहेको छ। अब अब हामी घर पनि फर्किनु पर्ने हुन्छ। लगभग धेरै नै टाइम भइसक्यो हामी यहाँ आएको, बिहानै आएको हो, 10:30 हुनेवाला छ अहिले। र आजको हाम्रो यो लेटेस्ट नेपालमा तपाईँलाई मैले यो सानो गरेको एउटा कार्यक्रम कस्तो लाग्यो, यहाँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू भने हामीलाई दिन पक्कै पनि नभुल्नुहोला। आजको लागि भने म तपाईँहरू के भनौँ, आजको लागि भने म सीता गिरी बिदा चाहन्छु। तर एकैछिन है त, फेरि पनि म लेटेस्ट नेपालमा नयाँ कार्यक्रमको लागि कस्तो कार्यक्रम लिएर आउँछ त सीताले भनेर चाहिँ पक्कै नभन्नु होला, किनभने म भन्दिनँ नि त, I love surprise होइन। त्यही भएर म तपाईँलाई त्यो चाहिँ सरप्राइज रहनेछ। तर यति चाहिँ म कसम खान सक्छु होइन, चाँडै नै लेटेस्ट नेपालमा म नयाँ कार्यक्रम लिएर धमाका मचाउनको लागि आउनेछु। त्यतिखेरसम्मको लागि हेर्दै रहनुहोला हाम्रो च्यानल लेटेस्ट नेपाल। नमस्ते।
डुन्डना भन्छ।
डुङ्गा नआउने, डुङ्गा
डुन्डना
डुन्डा नेपालीमा के भन्छ?
नेपालीबाट जिउ नाप्दै जाने, जिउ नाप्दै शरीर नाप्दै जाने।
जिउ नाप्दै, जिउ नाप्दै जाने। दाइ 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 अलिकति अन गरिदिनु ल, म बोल्छु। ल भयो, म बोल्दा हुन्छ? ल, यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ आज मात्रै हुनेछ, यो चाहिँ विशेष भइरहेको छ। यहाँ जिउ नाप्दै जाने भन्ने भइरहेको छ। उहाँहरू चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू चाहिँ यस्तै गरेर जानुहुन्छ। कहाँसम्म पुग्नुहुन्छ यस्तै गर्दै?
यो वज्रयोगिनी माथि वज्रयोगिनीसम्म पुग्नु
हजुर, कहाँ? वज्रयोगिनीसम्म चाहिँ उहाँहरू यस्तै गरेर पुग्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले टच गर्न पनि हुँदैन, छुन पनि हुँदैन। कतिजनाले गर्नुभएको छ?
यति नै हो।
सबै तिनजना मात्रै गर्ने हो?
1 2 3 4 जना
ए, 3-4 जनाले गर्नुभएको छ अहिले चाहिँ उहाँहरूले। वज्रबाराही उहाँसम्म उहाँहरू यत्तिकै पुग्नुहुन्छ, यत्तिकै गरेर। स्वयंसेवकहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ स्वयंसेवकहरू। स्वयंसेवकहरूले उहाँहरूलाई सहयोग गरिरहनु भएको छ। आज मात्र फेरि यो हुने, अरू बेला चाहिँ हुँदैन। मैले यहाँनिर रहनुभएका समितिका सदस्यहरूसँग अनि यहाँनिर हुनुभएका स्थानीयहरूसँग मैले अघि सोधिसकेको थिएँ कि म अब अर्को तपाईँहरू लेटेस्ट नेपालमा हुनुहुन्छ, मैले तपाईँहरूलाई अघि सरप्राइज छ एउटा खास भनेको थिएँ होइन, त्यो चाहिँ यही नै हो। यो चाहिँ नित्य पूजा गरिसकेर आज मात्र हो, तर आज विशेष गरेर गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरू चाहिँ यस्तो तरिकाले जाँदै तिनजना हुनुहुन्छ उहाँहरू। उहाँहरू गर्दै गर्दै चाहिँ वज्रबाराही मन्दिरसम्म जानुहुन्छ उहाँहरू, यत्तिकै गरेर जानुहुन्छ है। हेर्दा अनौठो लागिरहेको छ होइन, फर्स्ट टाइम हो मैले पनि देखेको होइन, तर उहाँहरू यत्तिकै नै उहाँ पुग्नुहुन्छ। अनि मन्दिरमा पुगेर चाहिँ के गर्नुहुन्छ त?
मन्दिरमा पुगिसकेपछि यसलाई फर्किन्छ। अनि यहाँ अरू बटालोहरू जुन चाहिँ मन्दिरसम्म नजाने यहाँ साँखु एक राउन्ड घुम्छ जल दिँदै।
हजुर, तपाईँहरूले सुनिहाल्नुभयो।
त्यसपछि आइसकेपछि अनि भोजन हुन्छ।
हजुर, ठिकै छ, तपाईँहरूले प्रत्यक्ष त हेर्न पाउनु भएन, तर तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सबै कुराहरू त समेट्न पक्कै सकिनँ होला, तर मैले सकेसम्म आज शालिनदीमा भएको सम्पूर्ण क्रियाकलापहरू मैले समेट्ने प्रयास गरेँ। उहाँहरू चाहिँ माधव नारायण माधव नारायण भन्दै गइरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। र यहाँलाई कस्तो लाग्यो त्यो पनि प्रतिक्रियाहरू पक्कै पनि दिनुहोला हामीलाई।
ल भयो।
आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने श्री माधवनारायण संस्थानिक व्रत शालिनदी सुधार समितिको सहयोग रसिद काटेर मात्र आर्थिक सहयोग गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। यसै गरी सहयोगका क्रममा ज्ञानेश्वरदेखि चाल्नुभएका सुशीला थापाज्यूको सपरिवारको तर्फबाट पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधव नारायणको पावचरणमा 100 रुपियाँ।